79 साल आश्विन 13 गते खोलो बेच्ने प्रपञ्च गरेको यहाँ प्रमाणसहित सिग्नेचरसहित मसँग छ।
कार्यक्रम सुरु गर्ने कि नगर्ने नै भनेको।
तपाईँहरूलाई अहिले आएका नयाँ कर्मचारीहरूलाई, नगरपालिकाका कर्मचारीहरूलाई गुमरामा राखिएको छ। तपाईँहरू जोगिनुहोस्, जनप्रतिनिधि नहुँदै आएको खेल हो यो। उहाँहरू मोतीहरू नआउँदै अहिले त मतियार भएर आउनुभएको, कमिसनको लागि आउनुभएको उहाँहरू कर्मचारी जोगिनु होला। यहाँ छ प्रमाण। तपाईँले खोलो 1.8 किलोमिटर खोलो समेत 2 करोडमा बेच्न अलिकति शराब लाग्दैन तपाईँहरूलाई? त्यो छोरीपाटन स्कुलले वर्षको 2 करोड 80 लाख रुपियाँ कमाएको हामीसँग प्रमाण हुँदाखेरि अहिले 10को टिकट 149, 20को 199, 30को 318 बनाएर 10,30,000 पर्यटक 74-75मा आएछन्। त्यो बेला स्कुलले 2 करोड 28 लाख 42 हजार कमाएको छ। त्यो रेसियो हिसाब गर्ने 10,30,000 पर्यटकको हिसाब गर्ने र 10को 149, 20को 199, 30को 318 हिसाब गर्नुहोस् त, वर्षको 24 करोड आम्दानी हुन्छ। कसका लागि? तपाईँहरूले 2 करोडमा डेभिज फल बेचेर 24 करोड राज्यलाई घाटा पुर्याउन पाउनुहुन्छ। अपराधीहरू हो तपाईँहरू, राज्यलाई अपराध गर्न पाइन्छ? आधार के भनेर भन्नुहुन्छ भने म देखाइदिन्छु आधार। राज्यलाई घाटा पुर्याएर जनप्रतिनिधि सधैँको लागि हो, यो खोलो सधैँको लागि बेच्न पाइन्छ? 5 वर्षको लागि गएको जनप्रतिनिधि 40 बाचिन्जेलसम्म कमिसन खानको लागि यहाँ हस्ताक्षर गर्न आउनु पाइन्छ? खबरदार, त्यस्तालाई हामीले रोक्छौँ। नेपाली काङ्ग्रेस 17को सभापतिको हैसियतले म जाने भनेर बोलाउँदाखेरि मलाई वडा नम्बर 17बाट सचिवले फोन गर्नुभयो, ल भोलि बिहान 8 बजे नगरपालिकामा सर्वदलीय बैठक छ, आइदिनुहोस् भन्नुभयो। एकछिन आइदिनुहोस् भन्नुभयो। आइदिनुहोस् भनेपछि फेरि बिहान 7 बजे फोन गरेर रोकियो, तपाईँ आउन परेन भन्नुभयो। 8 बजे अनवरत रूपमा चलिराखेको छ, मलाई 1 बजे बोलाउनु भयो। तपाईँहरूका कर्तुतहरू लुकाउनलाई मलाई 1 बजे बोलाउनु भएको। त्यही भएर हामी यहाँका स्थानीयहरूले कसैले नि अगाडि बढ्न दिनौँ। दलालुहरू हो, भ्रष्टाचारीहरू हो। तपाईँहरूलाई हामीले 24 करोडको आम्दानी हुने संस्था 2 करोडमा बेचेर छोरीपाटन स्कुललाई अहिले 2 करोड रुपियाँमा बेचेर पुँजीगतमा पैसा राखेर निकाल्न नमिल्ने बनाउने तपाईँहरू नि होइन? त्यो पैसा निकाल्न मिल्ने बनाउने तपाईँहरूले आर्ट गर्नुभयो।
के जनतालाई 1 बजे किन राख्नको?
कमिसन खानेहरू बोल्ने कारण
तपाईँ सरकारी मान्छे हो कि होइन? सरकारी समय
कमिसन खाने मान्छे हो बोल्ने कारण
समय कहिले हो? भरे राति गरेर हेर्नुहुन्छ, सार्वजनिक सुनवाई राति गर्ने हो।
कमिसन फेरि यो कुर्सीमा कमिसनवालाहरू गएर बस्नुहोस् त, कमिसन खानेहरू यहाँ बस्नुहोस्,
होइन सर, न यो कार्यक्रम छ सर, प्रस्तावित सेती कानुन प्रणालीले कार्यक्रम सुरु गर्न खोजेको होला होइन? कार्यक्रम सुरु गरौँ, हामी स्थानीय सरकारवाला यहाँका मान्छेहरू हामी
कमिसन खानेहरू अगाडि बस्नुहोस्,
सेती कानुनमा त नदिने
बोलाउँ, कुरा राखौँ होइन। अब त्यो तपाईँको राज्यका प्रतिनिधिहरू भित्र बसेका दलालहरू को कुन भन्ने कुरो त्यसपछि हामी छर्लङ्ग बनाउँला होइन।
अनि त्यहाँ देखाइदिन्छ मामला।
त्यहाँभित्र खाएर आएका दलालहरूले कति कति पर्सेन्ट लिएर आएका छन् भनेपछि ती दलालहरूलाई कालो मोचो लाउनु पऱ्यो भने हामी पछि नपरौँला होइन।
सेती कानुनको सम्झौता खारेज भयो भनेर हिजो मिलेको हो त, अनि आज सेती कानुन किन चाहियो फेरि यहाँ?
त्यस कारणले गर्दा ती कुराको बारेमा कालो मोचो पनि रेडी गर्नु साथीहरूले, त्यसपछि ती दलालहरूलाई पनि के के व्यवस्था गर्नुपर्छ गरौँला।
गर्नु
कुरा सुनौँ आज एउटा कुरा, यो सेती कानुन प्रणालीको प्रोग्राम छ, नगर प्रहरीले झन्डा हालेर आइरहेको छ, कार्यक्रम त
पहिला पहिला कुरो सुनाउँ के होइन, त्यही पनि उहाँको कुनै चाहिँ नयाँ प्रस्ताव
एउटा ठेकदारलाई घुम्नलाई यत्रो नगर प्रहरी जिम्मा लिएर घुम्न आउने तपाईँहरू अलिकति लाज मान्न पर्दैन? तपाईँहरू मोतियार भएर आउने हो यहाँ।
तपाईँहरूलाई नि अझै डर रहेछ कि नि? अझै डर रहेछ कि नि तपाईँहरूलाई त?
यसो गर्नु के साथीहरू, टाइम कति बजे सुरु गर्नु भएको त्यो टाइममा चाहिँ कार्यक्रम सुरु गर्नु।
तपाईँले राज्यलाई 20 करोड घाटा पुर्याउने व्यक्तिहरू हो उहाँहरू, म प्रमाण दिन सक्छु।
आयोजकहरू आफूले समय अनुसार टाइम चल्नु पऱ्यो नि यार।
राज्यलाई 20 करोड घाटा पुर्याउने अपराधीहरू हो। त्यस्ता चाहिँ हामी वार्ता बसिन्छ के हो भन्नुहोस्? कमिसन खाने अगाडि बढ्नुहोस्, हामी सुन्छौँ।
महानगर लाने कुरा महानगर सम्पत्ति हो, महानगर लगेर सबैलाई बाँड्ने कुराको बारेमा हिजो पनि स्थानीय नबोलिकन हामी बसेको हो। हामी तीभित्र नबोल्ने मान्छेहरू सपोर्ट गरेर महानगर सम्पत्ति हो, महानगरले स्कुललाई सुसूचित व्यवस्था गरेर स्कुललाई चित्त बुझाउँछ भने हाम्रो सहमति छ अथवा मौन स्वीकृति छ भन्ने मान्छेहरू हामी हो। तर आज आएर एउटा प्राइभेट कम्पनीलाई दिएर 20-40 40औँ वर्ष तपाईँ राज्यले घेरेर प्रशासन लाएर घेर्ने कुराको बारेमा स्थानीयवासी तपाईँको मुखमा दही जमाएर बस्दैनन् भन्ने कुराको बारेमा हामी क्लियर हुनुपर्छ।
यत्रो पुलिस लिएर आएर।
किनभने म यहाँको 25 वर्षदेखि यहाँको बासिन्दा हो, यसको सरोकारवाला हो, यसको कार्यक्षेत्रभित्र मेरो पनि जग्गा जमिन पर्छ। त्यो मात्रै नभइकन स्थानीय राजनीतिको हिसाबले म पार्टीगत रूपमा कुरा गर्नुहुन्छ भने म नेपाली काङ्ग्रेसको अनुशासन समितिको सभापति पनि हो, पत्रकारजीहरूले बुझ्नुपर्छ। तर अहिले म स्थानीय बासिन्दा हो। यहाँ जुन कुराले महानगरभित्र अहिले प्रमुख रूपमा हामीले देखेको महानगर प्रमुख र प्रवक्ताको जुन भूमिका सबभन्दा महत्त्वपूर्ण भूमिका यहाँका मान्छेलाई पेल्ने कुरा देखिएको छ, यसको विरुद्धमा हामी खटेर लड्न चाहिँ तयार छौँ है साथीहरू। यसमा सबैजना साथ दिनु जरुरत छ।
अनि अर्को कुरा मैले पनि केही कुरा राख्न चाहन्छु। म एउटा स्थानीय व्यक्ति हो, म छोरेपाटन स्कुलको अगाडि मेरो घर छ, म बसोबास त्यहाँ गर्दछु। यो सेती क्यान्योनियन भन्ने संस्थालाई स्थानीय लगभग 200 रोपनी जग्गा स्थानीयलाई केही पनि थाहै दिएको छैन। त्यो सम्झौता गर्ने बेला स्थानीयलाई सार्वजनिक सुनवाई राख्न पर्छ कि पर्दैन? एउटा स्थानीयलाई पनि थाहा छैन। यो समाजमा कति टोल विकास संस्थाहरू छन्, त्यस्तै कति आमा समूहहरू छन्, आमा समूह मार्फत टोल विकास संस्था मार्फत अथवा साउन्ड सिस्टम लगाएर सबैलाई माइकिङ गरेर सबै स्थानीयलाई थाहा दिन पर्छ कि पर्दैन? सबैलाई चाहिँ सार्वजनिक सुनवाई गरेर यो यस्तो यस्तो हुँदैछ है भनेर त्यो सिटी क्यान युनियनलाई दिनेभन्दा अगाडि सार्वजनिक सुनवाई गर्न पर्थ्यो। त्यो नगरेको कारणले गर्दा यो सबै प्रक्रिया गलत भएको छ। यस्तो गरेको हामी स्थानीयले घोर विरोध गर्दछौँ। यो अन्याय भएको छ। यो सार्वजनिक जग्गा जानी जानी 40 वर्ष यहाँ सुन्नमा आएको छ। पहिलो चाहिँ 40 वर्षलाई दिएको छ अरे, त्यसपछि नवीकरण गर्न पाउने अरे, 40 वर्ष फेरि थप्ने अरे 80 वर्ष। त्यतिन्जेलसम्म हामी त मर्छौँ र हाम्रो बच्चाहरूले पनि थाहै नदिइकन अहिले एकैचोटि चाहिँ यो चाहिँ व्यक्तिका नाममा दिन खोजिएको यो प्रपञ्च हो, यो अन्याय हो। सार्वजनिक जग्गा यसरी खाने दलालहरू होसियार, यो दलालहरूलाई होसियार, स्थानीयहरूलाई थाहै छैन यो कुराहरू, स्थानीयलाई थाहा छैन। सीमित व्यक्ति बसेर चाहिँ यो स्थानीय सम्पत्ति 200 रोपनी जग्गा चाहिँ यो बेच्न पाइँदैन। खबरदार, होसियार, स्थानीयले हातमा दही जमाएर बसेका छैनन्, अघि नै भनिसक्नु भएको छ। खबरदार, यो चाहिँ खारेज हुनुपर्दछ। हाम्रो माग त्यही हो। कैयौँ विद्यार्थीहरू यो छोरेपाटन मावि चलेको छ, गरिब दुखीका नहुनेका छोरछोरी त्यहाँ पढेका छन्, 2500 विद्यार्थी पढेको त्यो सम्पत्ति हो यो। विद्यार्थीहरू पढ्न पाइरहेका छन्, सबै धनी छैनन्, पढिरहेको खाइरहेको त्यो उनीहरू आफ्नो शिक्षा आर्जन गरिरहेको ठाउँको जग्गा निजी सेती क्यान युनियन भन्ने संस्थालाई दिएको यो गलत हो, यो खारेज हुनुपर्छ। स्थानीयको माग यही हो। धन्यवाद।
तपाईँको नाम भनिदिनु न।
म चाहिँ राममाया बस्ताकोटी, मेरो घर चाहिँ छोरेपाटन स्कुलको गेट हो। म स्थानीय, यहाँको स्थानीय हो।